त्योसँग खानु कि आलु टमाटरको सब्जीसँग खानु भयो?
ल ल ल ल ल ल।
यहाँ अब परिपरिको मान्छेहरू आउँछ, वैष्णवहरू, अब कहाँ अन्डा चलाउनु, मारेहरू मलबारीहरू खान्छ। बुवा खानुहुन्छ अझै? ए राजवंशी 4 बजे घरमा रातभरि खट्ने, पिठो कुट्ने, सानोदेखि सिकेको नि, हाम्रो
लु बहिनी।
जातै हो भक्का पकाउनु। पहिले गर्थ्यो, अब सिकेको नि सानोदेखि।
अलिकति।
यसो भक्कावाली आन्टीहरू कति दुःख गर्छ भनेर 2-4 हजार हालिदिए पो हुन्छ
हाल्छन्।
होइन? लाग्दैन।
ऋतिक रिटिङ जुम्राको मिटिङ, अगाडि गएको पछाडि टाई फिटिङ। लौ,
छिटै पाक्छ,
यति गर्न बिचरा आउँछ।
छिनछिनमा पाक्छ। ढेकीमा पिठो कुट्नुपर्छ अनि बा
पिठो कुट्ने हो, मुछ्ने हो, पानीमा झुलमा चाल्ने हो।
मोमो पकाउने जस्तो पकाउनुपर्छ। धेरै जाडो हुन्छ, यो जाडोमा खाने पानी तात्यो भने चाहिँ भातले पाक्छ। पुग्यो एउटा मात्रै। भक्का चाहिँ 2500को लाने हो। 4 बजे 10 बजे जाने। अनि अरू ठाउँको पत्रकारहरू कति दुखी पीडितलाई सहयोग गर्छ भन्ने नाम आउँछ। भाइको खोइ आउँछ, सुन्दिनँ म त फेरि न्युजमा।
अब बल्ल त अब जाँदैछ तपाईँको फोटो अमेरिका।
होइन, किन बिक्यो भने हुन्छ 2000, 2200, 2500।
कहाँ?
2200 जस आम्दानी गर्नुहुन्छ।
उहाँ गयो।
पहिलाको जस्तो बिक्री छैन, त्यही हो। पहिला राख्नै पाउँदैन थियो पकाएर।
कोरोनाले के भन्नु र, सबैको बिक्री डाउन छ।
कोरोनाले अब मान्छे त्यति आउँदैन क्या, त्यो कोरोनाको डरले मान्छे भोकै भोकै मरो भगवान्। 10 रुपियाँ। खाली छ यहाँको। तपाईँको नाम चाहिँ के हो भन्नु त भाइ?
एउटा छु।
बिक्री नै छैन, नै छ बिक्री यहाँ 3 दिन छ बिक्री नै।
ओनाहिते कपड़ा आर धोए लए कहलियै।
ठाकुर खानु आएको, मिठो हुन्छ यहाँको भक्का, स्वास्थ्यको लागि राम्रो हुन्छ। कति दिन कति वर्ष भइसक्यो
यसको छोराले चाहिँ झन् 5वटा 6वटा भातै खाँदैन भक्का खाइदियो।
भक्का? मेरो छोरा खाँदैन घरमा खाना दिउँसो।